जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
सदया पात्रं देवक्त्यादिगुणार्णवम्
लक्ष्मीनाथसमारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नित्यमच्युतपदाम्बुजयुग्मरुग्म नमोतस्तवितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपदि पदभृङ्गं कौशिकारिसचन्द्रं सटरिपुमदसत्यं वा सिंहार्यवर्तम् कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं
कृपा। कृष्णाय
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो
यो नारायण परन्तपः नारायण परं ज्ञानं नारायण परागतिः।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। ब्राह्मणोवाच, ब्राह्मण भन्नुहुन्छ, ब्राह्मण भने दत्तात्रेय गुरु। सुखम ऐन्द्रियकम राजन स्वर्गे नरके एव देहिनां यत् यथा दुःखम तस्मान्येच्छेत तद्बुध। अब के भने हे राजन भन्नुहुन्छ, हे यदु राजन, स्वर्गे नरके एव च, स्वर्गमा नरकमा पनि सुखम ऐन्द्रियकम सुखम, इन्द्रिय सम्बन्धी सुख त छ, स्वर्गमा पनि सुख छ, तर त्यो स्वर्गको पनि सुख भोग गरेर फेरि आउनु पर्यो नि त यहाँ संसारमा। फेरि राम्रो कर्म गरौँ भने मात्रै फेरि ऊर्ध्वलोक जान्छ, नभए त नरक। त्यसलाई पनि यो बराबर। देही नाम यत यथा दुःखम, देही प्राणीहरूको जस्तो दुःख हुन्छ तस्मात्, तर बुध त्यो देखेर, बुध भनेको विद्वानले, धीर पुरुषले तस्मात् न इच्छे त त्यस्तो दुःख चाहिँ इच्छा गर्दैन। सुखै प्राप्त गरौँ भन्ने इच्छा छ भने अब भगवानको शरण पऱ्यो भन्ने कुरा हो। बुध न इच्छे त तद् दुःखम। ग्रासम सुमृष्टम विरसम भन्नुहुन्छ, महान्तम स्तोकमेव वा यदृच्छया एव आपतितम ग्रसेत आजगरो अक्रिय, आजगरः अक्रिय, आजगरो क्रिय। अब यहाँ अजिङ्गरबाट चाहिँ लिएको ज्ञान के गर्छ? ग्रास। त्यस्तै गर्नुपर्छ भिक्षुकले, सन्यासीले भन्ने कुरा बताउनुहुन्छ। ग्रासम थोरै खाओस्, एक दुई गाँसले अब उ गर्नु। सुमृष्टम राम्रो होस्, शुद्ध होस्, अशुद्धै भए पनि रुखो सुखो। अब विरसम विरसमा रस नभएको, डढेको ओरेको त्यस्तै रस नभएको, रस अर्काले खाएको डढेकोलाई भन्छ विरस। महान्तम एकदम मिठो श्रेष्ठ। स्तोकम भनेको थोरै, अल्पम एव बा, स्तोकम एव अल्पम एव थोरै। अब यस्तो प्रकारको अब यदृच्छया अथवा आपतितम जो कुछ अकस्मात प्राप्त हुन्छ भने त्यसले ग्रसेत, ग्रहण गरोस्। कसरी? अक्रिय अजगर, अजिङ्गर त बसिरहन्छ, त्यहाँ छेउमा आयो भने त खान्छ, नभए खाँदैन, चेष्टै गर्दैन। अक्रिय उदासीन हुन्छ, परै ऊ हुन्छ, हावा खाएर पनि त्यसलाई हुन्छ नि। त्यस्तै प्रकारले सन्यासीलाई अब उहाँले सोध्नुभएको थियो नि त यदु राजाले के भन्नुभएको थियो, तपाईँ हृष्टपुष्ट बलिया हुनुहुन्छ, म त राजा हुँ, म यस्तो लुतो छु दुब्लो छु, अब तपाईँ हृष्टपुष्ट वास्तै छैन, यति बलिया मोटा तरुण इत्यादि भनेको थियो नि। हो त्यसो हुँदा त म चाहिँ त्यो अक्रिय छु भन्ने कुरा बताउनु। सहिता हानि भुरिनी निराहारो अनुक्रम यहाँ भनिहाल्नुभयो। अहानि भुरिणी अहानि धेरै, भुरिणी भनेको धेरै दिनहरू सहित धेरै दिनसम्म पनि म त्यसै सुत्छु। निराहार जसरी निराहार हुन्छ अजिङ्गर त्यस्तै प्रकारले। अनुक्रम अनुपक्रम अनु निरन्तरम पक्रम क्रमपाद विक्षेप भनेको चेष्टा रहित उठेर कहीँ जान्न पनि भन्छ, त्यो बसी बसी खानु भन्छ नि त त्यो अजिङ्गर ढुक्क भएर हो। त्यस्तै म त्यस्तो चेष्टा खानेको चेष्टै छैन मलाई। यदि न उपनमेत, यदि न उपनमेत प्राप्त भएन भने ग्रास एकै घाँसले पनि हुन्छ मलाई, त्यो पाएन भने पनि बस सन्तुष्ट। महाइरिव दिष्टभोग, दिष्टभोग भनेको दैवले जो दिनुहुन्छ जुराउनुहुन्छ त्यसैमा सन्तोष। महाइ इव त्यो ठुलो सर्प भनेको अजिङ्गर जस्तो। अब के भने ओजस बलयुतम बिभ्रत देहम अकर्मकम शयानोवीत निद्रश्च नेहेतेन्द्रियवान अपि न इह इन्द्रियवान अपि नपि। अब ओज भनेको शरीर बल, अब मन बल, इन्द्रिय बल, यो चाहिँ के हुन्छ? देहम अकर्मकम, यो देहले केही नगरे पनि यस्तो धारण गरेको विव्रत धारण गर्दो छँदो म वीत निद्रा, मलाई निद्रा पनि छैन, जितेन्द्रिय र शयान म सुत्नेवाला कहिले न इहे त न इहे त म चेष्टै गर्दिनँ। जसरी इन्द्रियमान अपि, इन्द्रियले खोजे भने पनि म चेष्टा गर्दिनँ, बस सन्तोष। यस्तो मुनि भनेको त्यस्तो हुन्छ। मननशील सन्यासी प्रसन्न गम्भीर, प्रसन्न हुन्छ सधैँ, गम्भीर अवस्थामा हुन्छ। अब यहाँ चाहिँ के हो, अब समुद्रको यो चाहिँ माथिल्लो चाहिँ के गर्नुभयो, अब त्यो अजिङ्गरको यसबाट मैले ज्ञानले भन्नुहुन्छ। अब मुनि उहाँले अब त्यो चाहिँ के भयो, समुद्र कस्तो छ, समुद्र चाहिँ अब गम्भीर प्रसन्न गम्भीर अत्यन्त गम्भीर हुन्छ, त्यो काहीँ छालछुल हुँदैन, धीरे भएर बग्दछ। त्यस्तै प्रकारले मुनि पनि आफ्नो मन चञ्चल गरेर यताउति गर्दैन, प्रसन्न शान्त दुर्विघाकीय। अब समुद्र के भयो, अब त्यहाँ चाहिँ प्रवेश गर्न त सक्नु कठिन छ, त्यहाँ गहिरो छ। हो त्यस्तै प्रकारले अब मुनि पनि गहिरो हुन्छ। सन्यासी कति छ कति ज्ञानी हो त्यहाँ कसले देख्ने, दुरत्याय। अब त्यहाँ यति छ भन्ने जान्न छ नि त। अब ज्ञान भनेको त्यस्तो हेर्दा मान्छे छ, मलाई अवधूत भन्नुहुन्छ त अब यस्तै हुन्छ, ममा कति छ तपाईँमा कति छ, तपाईँको त म जान्दछु, त्रिकालदर्शी हुनुहुन्छ नि। अब दुरत्याय हो। त्यस्तै प्रकारले समुद्र पनि त्यस्तै हो, अनन्त पार पार गरिन सक्नु छ। अक्षेप्य असीम छ, कति हो कति लामो टाढा एकदम गहिरो। अब स्तिमितोद इव अर्णव, जसरी स्तिमितोद भनेको चाहिँ तरङ्ग शान्त छ, अब तरङ्ग उछालेर चाहिँ नदी जस्तो बग्दैन, सल्ल बग्छ।
हो, त्यस्तो प्रकारले मनका तरङ्ग खेलाउँदैन नि साधु सन्तले। अब सन्तले मनको तरङ्ग यस्तै प्रकारले मैले समुद्रबाट ज्ञानले त्यस्तै हुनुपर्छ है भनेर।
गुरुबा, यहाँ एउटा कुरा जिज्ञासा अस्तिदेखि थियो, जस्तै यो मुनि भनिन्छ, अब कस्तो प्रवृत्तिलाई अथवा के भएर चाहिँ यो मुनि शब्द कसरी बुझ्ने हामीले, यसको व्युत्पत्ति, मुनिको व्युत्पत्ति कसरी भयो, अनि
हजुर हजुर। ए मुनिको विपत्ति चाहिँ यसो मन ज्ञाने।
कस्तोलाई चाहिँ मुनि भनिन्छ?
अब यहाँ धेरै छ, ज्ञान पनि कति छ कति त्यसमा। मन ज्ञानदेखि व्याकरणले व्युत्पत्ति हुन्छ मुनि। सर्वधातु इन भन्छ, यो चाहिँ सिद्धान्तमै छ धेर। सर्वधातुभ्य इन भनेपछि चाहिँ के भयो? मन ज्ञानदेखि अब मन मन्यते अर्थात् जानाति भन्ने इत्यादि जो हो त्यसलाई मुनि भनिन्छ। अब त्यो मुनि भनेपछि चाहिँ के हो? विगतेच्छा भय क्रोधो यसदा मुक्त एव स। अब त्यो इच्छा पनि छैन, अब त्यसलाई भय पनि छैन, प्रिय भनेको इच्छा नभएको त्यो भइगयो। अनि के भन्छ, इन्द्रियलाई वश गरेको छ हो त्यस्तालाई मननशील भनेको फेरि भगवानको मनन गर्छ, भगवानको स्वरूप यस्तो भनेर उसले पुरा जान्दछ भने स एव मुनि उच्यते। एउटा श्लोकै आउँथ्यो, अहिले बिर्सिँदै आयो होला, कहाँ छ। हो त्यस्तोलाई
त्यो गीताको कुन अध्यायमा, छैटौँ अध्यायमा भनेका कुराले पो समेट्ने रहेछ क्या र?
होइन, यो यस्तो छ कि
सुहृन मित्रार्युदासीन सुख मध्यस्य बन्धुसु साधुस्वपि च पापेषु समबुद्धिर्विशिष्यते चाहिँ मुनि हो।
त्यो मुनि हो, तर यहाँ यतेन्द्रिय मनोबुद्धिर मुनिर्मोक्ष परायण, त्यो मुनि नै आयो नि त्यो श्लोकमा।
मुनि मोक्ष पर।
मुनिर्मोक्ष परायण विगतेच्छा भय क्रोध यसदा मुक्त एव स, संसारको चाहिँ विषयबाट मुक्तै भयो हो त्यसलाई मुनि।
हजुर।
यो चाहिँ पाँच अध्यायको
अब जस्तै नारदलाई नारद मुनि भनिन्छ, अब वशिष्ठलाई वशिष्ठ मुनि भनिँदैन।
भनिँदैन, ऋषि भयो, ऋषि र मुनिको उस्तै उस्तै हो। यही यता इन्द्रिय
अब यता नारदलाई ऋषि पनि भनिन्छ, मुनि पनि भनिन्छ नि, त्यहाँ विशेषता के भयो?
भनिन्छ होइन, त्यो व्याकरणको ऋषि गतौ भनेपछि अब मनज्ञानदेखि मुनि बनिन्छ, ऋषि गतौदेखि ऋषि बनिन्छ। अब हो त्यसो हुँदा गतौ गति दिनेवाला जे जे छ संसारबाट मुक्त हुने उपाय साधन त्यो हो, त्यसलाई भन्छ ऋषि। इन्द्रिय जितेन्द्रिय ऋषिकेश्वर भनिन्छ नि त भगवान्लाई, जितेन्द्रिय हो त्यही हो।
हजुर हजुर
अब ऋषि र बराबरै हो, त्यसमा अलिकति धातुबाट शब्द चाहिँ बेग्लै हो कि त्यसको मिनिङ भन्छ नि, गुड अर्थ अन्डरस्ट्यान्ड मिनिङ, तपाईँलाई मलाई आउँदैन मिनिङ अन्डरस्ट्यान्ड हो, त्यसको गुप्ती क्या हो त, त्यो त व्याकरणले बताइदिन्छ नि, हो त्यस्तो हुन्छ।
हजुर हजुर अन्डरस्ट्यान्ड। हजुर
अब त्यसको हो त्यसलाई चाहिँ विशेष गरिकन बोध गराउने चाहिँ व्याकरणै हो नि त। यहाँ कतिपय अमरकोशले पनि सक्दैन।
हजुर।
अब त्यो सक्नु
Everything understanding only in grammar.
हो त्यो ग्रामर अन्य भने हो त्यस्तै हो। अब कृष्ण भने जस्तै कसरी कृष्ण भयो, राम किन भने, भन्न त रामै त भनिन्छ नि, कृष्णै भनिन्छ नि शब्द त। अब यो सच्चिदानन्द भने फेरि क्या हो, आनन्द भने त्यो सबै अब समन्तानन्द यति आनन्द स्वरूप भगवान, आनन्द दिनेवाला, अब आराम दिनेवाला भन्ने यो अब हो। त्यसलाई चाहिँ त अब व्याकरणले प्रष्ट पार्छ नि। कहाँ पो पुग्यो हो?
यो अहिले हाम्रो
पाँचमा।
अनन्त पारो।
पाँचमा के अब छमा।
5 पुरा भयो, 6
ए अनन्त पार अक्षभ्य स्तिमितोद इवार्णव। अर्णव भनेको त्यही हो समुद्र।
समुद्र।
अर्णांशी जलांशी सन्तिति अर्णव हो। अर्ण एकदम गहिरो समुद्र छ, पानी छ धेरै भन्दा अर्णव हुन्छ। अब यो चाहिँ व्याकरणकै हो। अब कस्तो भने स्तिमितोद तरङ्ग चाहिँ सन्न हुन्छ, समुद्रमा तरङ्ग एकदम मजाले सर जान्छ। अब त्यो यता तटलाई काटेर आउँदैन पाख, समुद्र त उर्लेर यता नभए यो सबै संसार डुबाउनु पर्ने नि, त्यो किन त्यस्तो भयो?
यत्र नदीहरू चाहिँ बर्खामा उर्लेर जान्छन्, तर शान्त छ। हो त्यस्तै मुनि साधु सन्यासी शान्त हुनु पर्यो भक्तले भन्ने कुरा। त्यसबाट यो ज्ञानले भन्नुहुन्छ समृद्ध कामो हीन हो भा नारायण परो मुनि, यहाँ आउँदैछ। नोत सर्पेत नसुष्यत सरेद्वेरिव सागर। अब सागर कस्तो हुन्छ हो त्यस्तै समृद्ध काम, कामना हीन, कामना त हुन्छ नि त, बढ्छ। के कामना हो? कामना दुई प्रकारका हुन्छ। अब व्यवहारिक कामना होइन, अब भगवानलाई प्राप्त गर्ने सत्कर्म गरेर भगवानलाई भेट्ने कामना। दास काम हि दास्य न त काम कामिया, कहाँ पढेको छ हामीले? यो अमरीश राजाको चाहिँ उसमा भयो होला 5 अध्याय 9 स्कन्धमा के भनेको छ? काम हि दास्य, भगवानको दास्यमा काम गर, इच्छा गर भनेको। न त काम्य काम्य या सांसारिक कामनामा चाहिँ लम्पट नभए भनेको। त्यस्ता थिए नि त, र त दुर्वासा भाग्नु पर्यो। अब त्यस्ता भगवानका परम भक्त हो। त्यही नारायण परम मुनि नोत्सर्पेत नसुस्यत। अब उर्लेर पनि आउँदैन, त्यो तटलाई चाहिँ नाघेर यता आउँदैन, बाढ उतापट्टि सुक्दैन पनि समुद्र। त्यस्तै प्रकारले सरित इव, त्यो सरित नदीहरू जाँदा पनि अब त्यो जस्ता जति तति नै भएर रहन्छ सागर। त्यस्तै शान्त हुनु सन्यासीले। दृष्ट्वा स्त्रीम देवमायाम तद्भावै अचितेन्द्रिय। अब यो के हो भने स्त्रीलाई देख्छन् सन्यासी साधुहरूले, देवमाया ईश्वरको माया हो, भगवान की माया स्त्रीम दृष्ट्वा देखेर तद्भावै अजितेन्द्रिय, त्यसका हावभाव कटाक्षबाट चाहिँ इन्द्रिय जित्नु पर्यो नि, त्यसले जितेन्द्रिय हो। अजितेन्द्रिय भयो भने त भएन, अब जितेन्द्रिय हुनु पर्यो। प्रलोभित पतन्त्यन्ने तमस्याग्नौ पतङ्गवत्। यदि इन्द्रिय जितेन भने के हुन्छ? प्रलोभित एकदम लोभ गरौ भने अग्नौ तमसी अन्धे तमसी अग्न, अन्धे तमसी अग्नौ पतङ्गवत पतति, पुतली जस्तो त्यहाँ परेर मृत्यु हुन्छ। अब साधु सन्यासी छ, अब सेविका राखेको छ, अब त्यो स्त्री जाति आँखैले नहेर भन्छ, अब सेविका छ भने त अब त्यसले इन्द्रिय जित्दैन। अब पहिले विश्वामित्र पराशर आदि गरेका ती केवल फलफुल पानी मात्रै खाएर बाँच्नेले त मेनका के के अब त्यस्तो अब सङ्गत गरे, नानी अब भइन् मेनकामा अप्सरामा, हो त्यस्तो प्रकारको हुन्छ। तर त्यस्तो बलवान हुन्छ इन्द्रिय, तर सन्यासीले त्यस्तो नगर। या अब यो तल्लोमा भन्दै हुनुहुन्छ, यसै त हिरण्य भरणाम्बरादि द्रव्येषु माया रचितेषु मूढ। अब स्त्री जाति भयो, हिरण्य भनेको सुन भयो, आभरण गहना अमरादि वस्त्रहरूको द्रव्यसु भनेको नाना प्रकारका चाहिँ सामग्रीहरू चाहिँ के हो त भन्दा माया रचितेषु, भगवानको मायाले रचित गरेका हो। यस्तामा चाहिँ फस्यो भने त्यो मूर्ख हो। अब मूढ प्रलोभित आत्मा, लोभले आत्मा भनेको मन एकदम लोभ गर्यो भने त्यो किनभने हि उपभोग बुद्धिया, त्यसलाई उपभोग गर्नुको बुद्धिले अनि त्यो प्रलोभन गर्यो भने के हुन्छ? नष्ट दृष्टि नष्ट ज्ञान हो। दृष्टि शब्दले ज्ञान पनि हुन्छ व्याकरण। दृष्टि प्रेक्षणे अयम ज्ञानेपि भन्ने त्यहाँ एउटा चाहिँ क्षेपक छ। अब यो सिद्धान्तमा लेखेको छ। नष्ट दृष्टि नष्ट ज्ञान, अर्थात् ज्ञानरूपी नेत्र फुट्यो। अब त्यसले त्यसो भने नष्ट दृष्टि पतङ्गवत पुतली जस्तो नश्यति, त्यो नष्ट हुन्छ। त्यो धर्म नष्ट भएपछि केही नरह। स्तोकौँ स्तोकौँ क्रसेत ग्रासम देहो वर्तेत यावता गृहान अहिंसन्नातिष्ठेत वृत्तिम मधुकरिम मुनि। अब यो मुनिको आयो। मुनि भनेको त्यस्ता सन्यासीलाई, यो सन्यासी नै हुन् मुनि, मननशील। अब कसो गरोस्? तोकौँ स्तोकौँ ग्रासेत, थोरै थोरै ग्रहण गरोस् खाँदा। अब ग्रासम गाँस देहो यावता देहो वर्तेत, जतिले आफ्नो देह निर्वाह हुन्छ प्राण मात्रै बच्छ भने त्यो थोरै ग्रहण गरोस् न।
त्यसले साधन गर्नु पर्यो। पुरा यहाँ ग्रहण गर्यो भने त पच्दैन पनि, प्राणवायुले त्यो पचाउन सक्दैन अग्नि। अनि थोरै कति खानु छ, शास्त्रले कति लिनु भनेको छ त्यही अनुसारले। अब गृहान अहिंसन, अब घर घरमा गएर चाहिँ मधुकरी भिक्षा माग अरे मुनि, मधुकरीम वृत्तिम। अब अहिंसन, कसैलाई कष्ट नदिई, कसैलाई वध नगर, कसैलाई कष्ट नदिई, कसैको चित्त नदुखा भन्नेलाई चाहिँ अहिंसन भन्ने हो। हिंसा भनेको मार्नु काट्नु मात्रै होइन, चित्त दुखाउनु पनि हिंसा हो, अर्कालाई निन्दा गर्नु पनि हिंसा हो, नराम्रो वचन गर्नु यो पनि हिंसा। यो नगरिकन गृहान अहिंसन। अब मधुकरीम माधुकरीम वृत्तिम, माधुकरी वृत्ति भनेको क्या हो भन्दा हुँदै यहाँ त अब त्यति विस्तार छैन। सात घरमा भिक्षा मागोस्, फेरि कोही दिन त्यहाँ फिर्केर नआओस्, फेरि त्यही गाउँ गाउँमा त्यसो गरोस्। मधुकरी भने सात घरमा भिक्षा मागोस्, भिक्षा माग्दा हुँदै जति भिक्षा प्राप्त हुन्छ सात घर पनि पुर्याउनै पर्यो। अनि त्यो एक घरमा कति, सात घरमा कति लिँदा आफूले ठिक्क ग्रहण गर्ने हुन्छ त्यति मात्रै, अरू त्यहीँ छाडिदिनु। यसलाई भन्छ माधुकरी भिक्षा। हो वृत्तिम, यस्तो वृत्ति माधुकरीम वृत्तिम, यस्तो गर्दै आतिष्ठित रहोस्। अणुव्यास मध्व्यास शास्त्रेमा कुशलो नर सर्वतः सारमा दद्यात आदद्यात पुष्पे षट्पद। अब यो सर्प भन्यो, अब चाहिँ फेरि यता के गर्नुहुन्छ त भन्नुहुन्छ, भ्रमराको आयो। अब त्यसबाट ज्ञान नै भन्नुहुन्छ के गर्छ भ्रमर? अणुभ्य भनेको सानो पुष्पको वृक्ष थोरैमा पनि बस्छ, त्यसको नि सार लिन्छ। मधुव्य अलि ठुलो भयो भने त्यहाँ पनि जान्छ शास्त्रमा। अब त्यस्तै प्रकारले कुशलो नरह, कुशलो नरह भनेको धीर पुरुष के गर्नु? अणुभ्य भनेको थोरै सानो शास्त्र हो, मधुव्य ठुलै शास्त्र हो। अनि शास्त्र भ्य भनेको त अब वेद आदि शास्त्र जति छन्, सानो शास्त्रबाट नि के सार पाइन्छ भने त्यसको सार मात्रै लि। मधुव्य शास्त्रभ्य यी सम्पूर्ण शास्त्रहरूको त्यसै गरेर चुनेर सार सार मात्रै खिचेर अनि सर्वतः सम्पूर्ण शास्त्रबाट नि सारम आदद्या ल्याओस्, सार सार र त्यही अनुसारको सार वस्तुलाई ग्रहण गरोस्। जसरी पुष्पेभ्य षट्पद इव, पुष्पबाट सार सार लिन्छ, षट्पद भनेको ब्रह्महरू, त्यस्तै गरोस्। सायन्तनम स्वस्थनम वा न सङ्गृह्णीत भिक्षितम पाणिपात्रो दरमा दराम दर उदर अमत्रो, पाणिपात्र उदर अमत्रो मक्षिके व न
कम्पानी भइहाल्छ नि, अलिक ठुलो पनि पाउँछ होइन।
देवकोटी हजुरको म्युट गर्नुपर्ने भयो।
सङ्गृहीत।
भयो भयो
भयो।
भयो लानु 11।
अच्छा, अब सायन्तनु के गरोस्? अब त्यो सन्यासीले माधुकरी भिक्षा भिक्षितम भिक्षा गरेको पनि फेरि सायन्तनम साँझमा जति सकिन्छ ती भोलिसम्म बिहानसम्मको, अब राति त जाइँदैन हो, त्यस्तो मात्रै सङ्ग्रह गर, अरू धेरै ल्याएर नथुपार भनेको। सायन्तनम स्वस्थनममा नसङ्गृहित भिक्षितम नसङ्गृहित, धेरै थुपार्ने कुरा नगरोस्। कसो गरोस् त? पाणिपात्र उदर अमत्र, उदर अमत्र उदरामत्र भयो यहाँ व्याकरण। पाणी पात्र भनेको हातमा जति हुन्छ त्यही हो, पात्र नै हात हो। अब उदरम उदर अमत्र, अमत्र भनेको पात्र हो, भाजन। अब त्यो उदरमा जति चाहिन्छ ठिक्क त्यति मात्रै राख्नु, अरू त्यो धेर ग्रहण गरेर भोलि पर्सिलाई नथुपारोस्, त्यही पेटमा भयो। अमत्र भनेको भाजन, उदर भाजन, त्यतिमा आँटोस्, फेरि अर्को दिन नराख भने हो। त्यस्तो नसङ्गृहित भिक्षितम, ए मक्षी के हो नसङ्ग्रही, त्यो मक्षीले पनि त्यसरी सङ्ग्रह त गर्दैन, गरिहाल्यो भने खाइदिने अर्कै छ। अब त्यसले नखाई नखाई गर्, तर त्यो होइन। यहाँ अमत्र भनेको चाहिँ पात्रम भन्छ। अब त्यसलाई पनि अमत्र भनेको भाँडो, के पात्र छ? उदर, उदरम एव अमत्र, अमत्रम यस्य उदरो मत्र भन। अब यहाँ यस्तो त्यहाँ उत्तो भएर अमत्र भनेको पात्र हो। अब सायन्तन स्वस्थ भन्न सङ्गीत भिक्षुक, भिक्षुकले अब सायं त्यही दिन खाने र भोलिपल्ट खानेवाला मात्रै त्यो सङ्ग्रह गर, अरू नगर, नसङ्ग्रहित धेरै। मसिका इव सङ्गृह्णन्, अब फेरि सतेन विनश्यति। अब मधुमक्षिकाले के गर्छ, धेरै ल्याएर थुपार्छ, मह लाउँछ ओर्छ भने नखाई नखाई बिचरा गर्छ भने त्यस्तै प्रकारले त्यो धेरै कमाएर राख्यो भने खानेवाला अर्कै हुन्छ। तेन विनश्यति, त्यो सँगै त्यो मसँगै त्यो जसरी नष्ट हुन्छ त्यो पनि त्यस्तै हुन्छ।
कदापि।
पदापि युवतीं भिक्षुर्न पृच्छेद्दारवीम् अपि पृच्छन् करीब बध्येत करिन्या अङ्गसङ्गतः भने। अब किनभने भिक्षुले के गरोस्, पदापि युवती न पृच्छेत् दारवीम् अपि दारुकाम अपि दारुकाम अपि दारवीम् अपि, त्यो लकडीको चाहिँ त्यस्तो बनाएको मूर्ति, स्त्रीको मूर्ति स्पर्श नगरोस्, पदापि नछोस् पाउले। अब किनभने छोयो भने के हुन्छ, करिब प्रिसन्सन करिब बद्धेत, कसरी बद्ध हुन्छ, करिन्या अङ्गसङ्गत भन्यो। अब हात्ती पक्रिने मान्छेले बिचमा गड्डा खन्छ, त्यहाँ माथि पुरा चाहिँ सानो लकडीहरू छाप्छ, माथि झारपात राख्छ र पारिपट्टि अर्को हतिनीको चाहिँ एउटा आकार बनाउँछ। अब त्यो देख्दैन त्यो हात्तीले, त्यो हतिनीमा अब जान लाग्दा हुँदै त्यही गड्डामा परेर अनि पक्रिन्छन्, अनि त्यसको कस्तो बिजोग हुन्छ। हो त्यस्तै प्रकारको अब त्यो करिब प्रिसन्सन करिब बद्धेत, त्यसै गरी बध्य हुन्छ, त्यो पक्रिन सक्छन् भने त्यस्तै हुन्छ, त्यो नाश हुन्छ। र त्यसो नगर। नाधिगच्छे स्त्रीम प्राज्ञ करिचित मृत्युमात्मन, प्राज्ञ भनेको ज्ञानी सन्यासी, न अधिगच्छे स्त्रीम, स्त्रीमा नजाओस्, करिचित अभि, किनभने आत्मन मृत्युम भवति, आत्मन मृत्युम जानाति, आफ्नो मृत्यु हुन्छ भन्ने जान, त्यो त्यसो नगर स्त्रीमा, किनभने सन्यासीले स्त्रीको त दारवीम अपि त्यो पनि पर्स नगर भनेको छ। हो त्यस्तो प्रकारले। अब बलाधिकै फेरि के हुन्छ, बलाधिकै सन्य त गजेर निर्गजो यथा। अब त्यसरी स्त्रीलाई अब फेरि ग्रहण गर्यो भने के हो, अब त्यो त साधु सन्त हो, त्यसले त्यसो गर्यो भने त अर्काले पिट्छ पनि नि। बलाधिकै धेरै बल भएकाले सहन्य त त्यो पिटाइ खान्छ, अर्थात् लडाइँ गर्छन्, त्यसलाई कुट्छन् मार्छन् पनि। हो गजै अन्य गजो यथा, अब हात्ती हात्ती ठुल्ठुला अब जुधे भने त्यही एउटा हतिनीको उसमा चाहिँ अनि तिनीहरू पनि लडाइँ गरेर तिनीहरू मर्न सक्छ। गजर अन्य गजो यथा, अन्य गजै यथा गज, हात्ती जसरी लडाइँ गरेर नष्ट हुन्छ त्यस्तै प्रकार। नदेयम चोपभोग्यञ्च लुब्धैर्य दुःख सञ्जितम भुङ्क्ते तदपि चान्योपि मधुहावर्तविन मधु। अब यहाँ नदेयम उपभोग्यम, उपभोग्य नदेयम अरे उपभोग्यम नदेयम लुब्धै, लुब्धाले त नदिन्छ अर्कालाई, न उपभोग्यम न ग्रहण पनि खाँदैन पनि, लुब्ध छ नि त कृपणी, कमाएको धन छ अर्कालाई पनि दिँदैन, आफू पनि खाँदैन, राखी छाड्छ। या दुःख सञ्चित हुन त कति कमायो त दुःखले कमाएको छ या त्यो धन दुःख सञ्चित, दुःखले चाहिँ अब सञ्चित गर्छ, तर ऊ पनि भोग गर्दैन, न दान गर्छ, न सदुपयोगमा लाउँछ, न उपभोग्यम आफूले भोग गर्छ भने त्यस्तो त्यो लुब्धको जस्तो। तथापि त्यस्तै प्रकारले त्यसको के गर्छ, अन्य तत् भुङ्क्ते, त्यो दुःखले सञ्चित गरेको चाहिँ त्यो वस्तु हो धनादि, अनि हो त्यो चाहिँ अन्य भुङ्क्ते, त्यो त मरिजान्छ नि, अर्कैले भोग गर्छ। कसरी? मधुहा इव अर्थवित मधु। अब यो विचार गरोस् कि अर्थवित त्यसको प्रयोजन के हो भनेर मधुहा इव विचार गरोस्। मधुहा, मधुहा भनेको मह काट्नेवाला मानिस, मह काट्नेवाला व्यक्तिले के गर्छ, अब त्यसले त अब त्यो मधुले चाहिँ मधु सञ्चिता गरेको सबै काटेर मधुवाले खाइदिइहाल्छ। त्यो मधु जति बिचरा हेरे हेरै गर्छ, त्यो न त उसले खान्छ, अब त्यो राखी छाड्छ मौरीले, अनि खानेवाला त मधुवा, अनि लगाइदिन्छ धुवाँ, पुवाले लगाइदिन्छ, मारिदिन्छ पनि, म जति खाइदिन्छ। त्यस्तो हुन्छ। त्यसो नगर, उपभोग पनि गर, अर्कालाई दान पनि गर, त्यो सञ्चिता धेरै किन गर्ने, लुब्धको जस्तो। हे यदुराजन, यस्तो प्रकारले अब मधुवाबाट मैले यसरी ज्ञान लिएँ। सुदुःखोपार्जितैर्वित्तै आशासानां गृहाशिषः मदेवाग्रतो भुङ्क्ते यतिर्वै गृह मेदिना। अब सुदुःख उपार्जितै वित्तै, कति दुःख, अत्यन्त सु भनेको अत्यन्त दुःखले उपार्जितै वित्तै उपार्जन गरेको वित्त धन सम्पत्ति गृह मेदिना आशा साना, हेर गृहाशिष आशा साना। अब त्यो घरमा कमाएर आशिष भनेको क्या हो? त्यसको इच्छा, भोग गर्ने इच्छा त थियो नि। तर अग्रत मधुवा भुङ्क्ते, त्यो मधुवाले पहिले त्यसरी तोडेर सबै गरेर खाइदिन्छ। हो त्यस्तै प्रकारले यति भनेको यतिले पनि अब त्यो गृहमेधिनाम आशासानाम तिनीहरूको जस्तो वित्त माग्दै ल्याउँदै थुपार्दै नगर। स्तोकम स्तोकम ग्रसे ग्रासम भनेर अघि पढियो। हो त्यस्तो प्रकारले। अब ग्राम्य गीतम नशृणुयात यतिर वनचर क्वचित, क्वचित भनेको कहिले पनि वनचर, वनचर भनेको किन जङ्गलमा घुम्ने, जङ्गलमा मात्रै हो र किन जङ्गलमा घुम्न? अब ठुल्ठुला ऋषिहरू यतिहरू जङ्गलमा बसेर फलफुल खानेवाला, अब उहाँ नै जङ्गलमा पाउँथे त्यतिखेर, अनि उनीहरूको सङ्गत गर्ने, उहाँबाट ज्ञान लिनको लागि त्यो पनि यति वनचर भयो। अनि उहाँ गयो। अनि ग्राम्य गीतम नशृणुयात, यो गाउँले गीतहरू, गाउँले चाहिँ वार्ताहरू त्यो चाहिँ नशृणुयात, नसुन्नुहोस्। अब त्यस्तो सुन्यो भने आफ्नो कर्मबाट पथबाट भ्रष्ट हुन्छ। अब शिक्षेत हरिणा बद्धान, अब एउटा हरिण भनेको चाहिँ मृगबाट पनि यो ज्ञानले अब सुन भन्नुहुन्छ। शिक्षेत शिक्षा गर्छ हरिणा बद्धान, अब त्यो हरिणलाई बाँध्न छ नि त, मृग यो हो व्याधा, अब मृग यो व्याधा, अब बद्धान, अब व्याधादेखि यो चाहिँ मृगयोदेखि पञ्चमीमा मृगयो शब्ददेखि मृगयो भयो, व्याधात भन्नु पर्यो। व्याधादेखि बद्धान गीत मोहिता, अब गीतले अत्यन्त मोहित भएको छ हरिण मृग, अनि कहाँ बजाइदिन्छ राम्रो बाजा, त्यहाँ त्यस्तै प्रकारले हरिणी जस्तै मृग जस्तै बाजा बजाइदिएपछि यहाँ त साथी रहेछ भनेर आउँछ भरे, अनि त्यहाँ त्यसलाई वध गरिहाल्छ। त्यसरी त्यो गीतमा पनि राम्रो स्वरमा पनि आसक्ति नहुनु। नृत्यवादित्र गीतानि जुसन ग्राम्यानि योषिता, फेरि नृत्य वादित्र गीत यी चाहिँ योषिताम ग्राम्यानि जुसन। अब यो ग्राम्य गीतहरू चाहिँ अब त्यो सुन भने के हुन्छ, त्यो गाउँमा आएर ए त्यस्तो गानाहरू इत्यादि सुन्यो भने के हुन्छ, सन्यासी आसाम, ती स्त्रीहरूको आसाम, यो सीताम आसाम, अब यिनीहरूको क्रीडनक खेलाउने हुन्छ। जे भन्छन् स्त्रीले त्यस्तै हुनुपर्छ है, त्यस्तो सिद्ध भइसकेको यति क्रीडनक। कसरी मृगीसुत, मृगीका छोरा भएका ऋष्यशृङ्ग पनि बसमा परे नि त उनी। त्यही स्त्रीहरू आएर चाहिँ गाना गरेर अब त्यो रोमपाद राजाको देशमा चाहिँ वृष्टि भएन। कसरी वृष्टि हुन्छ भन्दा ऋष्यशृङ्गीलाई जङ्गलबाट ल्यायो भने वृष्टि हुन्छ। अब लु त भनेर उनी फेरि उनको तपस्या भङ्ग गर्न कसैले नसक्ने, अनि त्यहाँका नाच्ने गाउने इत्यादि तिनीहरूलाई पठाउनु भयो। उहाँ गएर गरे, त्यति गर्दा उनको चाहिँ तपस्या भङ्ग भएन। फेरि अनि यत्र यत्र मिठाई जस्तो गोला गोला लड्डुहरू बनाएर चाहिँ छेउमा राखे फल भनेर, ए फल परेछ भनेर खाँदा खाँदै कति मिठो, यस्तो त फल थिएन भन्दै भन्दै अनि फेरि मोहित भएर यो फल कहाँ छ त यो भन्दा अब राजा कहाँ, अनि राजा कहाँ ल्याएपछि अब दशरथकी कन्या थिइन् एउटी लक्ष्मणले पाएको सुमित्राले शान्ता भन्ने, अनि तिनलाई दिनु पनि भयो राजाले, वृष्टि पनि भयो। अब इत्यादि यो महाभारतमा धेरै लम्बी कथा। अब यस्तो प्रकारले बस गर्छन् स्त्रीले। अब जिह्वया अधिप्रमाथिन्या, यो जिब्रो चाहिँ कति छ भने जिब्राले चाहिँ धेरै खिच्छ, अत्यन्त मथन गर्छ, मिठो खान खोज्छ। रस विमोहित जन, अब रस खानलाई, यसै कारणले त रसना भयो। अब रसना जिब्राको नाम हो, स्वाद लिन्छ नि यसले। रस विमोहित जन, त्यस्तो हो भने क्या हो, मृत्युम इच्छति असद्बुद्धि। अब त्यो असद्बुद्धि हुन्छ त्यसको। अब यो चाहिँ माछाबाट ल्याएको ज्ञान है, त्यसको चाहिँ असद्बुद्धि हुन्छ, जान्दैन, असद्बुद्धि जान्दैन। अनि किनभने त्यसैमा भुल पर्छ, मृत्यु हुनु पर्यो। कसरी? यो जिब्राको उल्लेख गर्दा हुँदी अब के गर्यो त, मिन माछो बडिसैरी यथा, जसरी बडिसै भनेको चाहिँ त्यो काँटा, त्यसलाई भन्छ बल्छी हो, त्यसमा चाहिँ मासुको टुक्रो लाएर अनि त्यो खाने स्वाद छ भनेर खाँदा खाँदै ती मर्नुपर्छ। अनि त्यो मछौटेले पक्रिन्छ त्यसलाई भने त्यस्तो प्रकारको चाहिँ यो रसमा नभुल भनेको कुरा। त्यो रसमा भुल्दा हुँदी मृत्यु हुनु पर्यो। यो जिब्राको चाहिँ स्वादलाई अलिकति रोक। इन्द्रियाणि जयत्यासु निराहारा मनीषिण वर्जयित्वा रसं तन्निरन्नस्य वर्धते भने। इन्द्रियाणि अब यो के छ भने आँसु निराहारा मनीषिण विद्वान छन्, आहार खाँदैनन् र पनि इन्द्रियाणि जनयन्ती। उही विश्वामित्र आदि ऋषिको जस्तै इन्द्रियहरू चाहिँ जागृत भइरहन्छ, जनयन्ती, ती इन्द्रियहरूले जितिरहन्छ। तर त्यो इन्द्रियले जित्छन् कहिलेसम्म? रसनम वर्जयित्वा। अब त्यो रसनालाई चाहिँ वर्जयित्वा छाडेर चाहिँ तिनीहरूले जितिरहन्छन् है। जतिसुकै तपस्या गरोस् जे गरोस्, अब इन्द्रियलाई त जितेको छ, तर यो रसनम भनेको यो रसनालाई जितेको छैन भने अब वर्धते तन् निरन्नस्य, अन्न नखाएको जनको पनि अब त्यसले जितो भने इन्द्रियहरू बस हुँदैनन्, तर त्यो चाहिँ जितो भने सबै इन्द्रियहरू सहित रसनालाई पनि जित्दछ भन। वर्ध यावत जितेन्द्रियो न स्यात्। अब जब तक इन्द्रिय जित्दैन, अब विजितानि इन्द्रिय पुमान अब न स्यात्। त्यसले जब यो रसना इन्द्रिय जित्दैन कि जब रसनालाई जितेन भने त्यसले इन्द्रिय जित्दैन। जब रसनालाई जितो भने त्यो रसनालाई जितेपछि सर्वम जिते रसे सर्वम जितम, तब त्यति बेर चाहिँ अनि सबैलाई जित्छ। यो रसना चाहिँ मुख्य हो, यसलाई जितो भने सबै इन्द्रिय बस हुन्छन्। पिङ्गला नाम वेश्यासे विदेह नगरे पुरा तस्या मे शिक्षितौ किञ्चित निबोध नृपनन्दन। हे नृपनन्दन, हे यदुदेव, हे यदुराज, पुरा भनेको अघि कोही समयमा विदेह नगरे, विदेह देशमा, विदेह देश भनेको जहाँ जनकपुरमा भनौँ, पिङ्गला नाम वेश्या आसीत, पिङ्गला नाम गरेकी वेश्या थिए। तस्या मे शिक्षितम, त्यो पनि मैले त्यसबाट पनि केही ज्ञान लिएँ, गुरु माने। अब किञ्चित निबोध हे नृपनन्दन, कुछ सुन अब त्यो कुरा कस्तो ज्ञान लिएँ। तस्या मे शिक्षितम किञ्चित निबोध नृपनन्दन भनेपछि सा स्वैरिणी एकदा कान्तम सङ्केत उपन्यस्यति। सा स्वैरिणी भनेको स्वेच्छाचारिणी, खुसीले हिँड्नेवाली, त्यसलाई भन्छन् वेश्या। एकदा कोही दिनमा, सङ्केते भनेको अब रमण स्थानमा एकान्तमा, अब कान्तम उपन्यस्यति, उसलाई आनन्द लिनेवाला पुरुषलाई चाहिँ बोलाउँथे, उपन्यस्यति, अब उसले बोलाउँथे। अभूतकाले बहिर्द्वारी, अनि त त्यसो गर्दै गर्दै त्यो जीविका चलाउँदै थिए। कोही समयमा अब उसले फेरि के गरे, बहिर्द्वारी त्यो द्वारमा बाहिर भित्र गर्थे, बिभ्रति रूपम उत्तमम रूपम बिभ्रति, उत्तम रूप, आफ्नो सबै रूपलाई चाहिँ राम्रो बनाएर मेकअप लगाएर सुन्दरी बनेर अनि त्यो ढोकामा बस्ती माथि। अब त्यसको विचारमा चाहिँ बिल्डिङ रहेछ, माथि बिल्डिङबाट छतबाट हेर्थे भनौँ, कहिले बाहिर कहिले भित्र। एक दिन चाहिँ त्यसो गर्दै गर्दै मार्गे आगच्छतो वीक्ष्य पुरुषान पुरुषर्षभ, हे श्रेष्ठ पुरुष हे राजन, मार्गे आगच्छत बाटामा आउनेवाला पुरुषान पुरुषहरूलाई वीक्ष्य देखेर अब त्यसले के गर्थे, बोलाउँथे। तान शुक्लदान वित्तवत, धेरै धन दिनेलाई चाहिँ शुल्क दान, शुल्क दिन्थे उनीहरू त्यहाँ तिनीहरूलाई, ती कान्तान ती धनीहरूलाई। त्यो चाहिँ अर्थ कामुका, धन सम्पत्तिमा कामुक भएर आफ्नो जीवन गुजार्ने थिए। यस्तो ठानी उसले बोलाउन लागि, बोलाउने त्यो कुवृत्ति गर्न लागि कुकर्म। फेरि हेर्थे त्यो माथिबाट छतबाट आगतेषु अपयातेषु सा सङ्केतोपजीविनी। सङ्केत भनेको एकान्तमा बास गरेर त्यो बिहार गर्ने, उपजीवनी त्यसैले जीविका चलाउनेवाला सा स्वैरिणी त्यो वेश्या पिङ्गला। आगतेषु आउनेवाला जसलाई पनि हेर्थे तल रस्तामा, अपयातेषु जान्थे पनि कतिपय आइजाइ गर्नलाई कुन चाहिँ आउला त भनेर यस्तो। अब गयो भने के भन्थे, वित्तवान अन्य अपि, कोही पो आउला कि, क अपि वित्तवान, कोही धनी पो आउँछ कि, यो त गयो जाओस्। माम उपैसति भुरी त धेरै दिनेवाला धन सम्पत्ति दिएर मलाई भोग गर्छ होला कि भनेर यस्तो प्रकारले उसले विचार गर्दै बाहिरभित्र गर्न लागि। अब यसो गर्दै गर्दै एवं दुराशया ध्वस्त निद्रा द्वारी अवलम्बती द्वारी अवलम्बती लम्बती निर्गच्छन्ति प्रविशति निशीथम समपद्यत। यस्ता प्रकारले दूर आशय भएकी, नराम्रो आशय अन्तस्करण भएकी ध्वस्त निद्रा आएनछन्। अब त्यो निद्रा पनि अब ध्वस्त भयो। बाहिरभित्र गर्दा गर्दै द्वारी ढोकामा अवलम्बती अवलम्बन गर्न लागि निर्गच्छन्ति, कहिले निक्लिँदै छँदी, कहिले प्रविशन्ति प्रवेश गर्दै छँदी, प्रविशति प्रवेश गर्दै छँदी, गर्दा गर्दै कोही आएन। निशीथम सम्पद्यत, अर्धरात्रि भयो। अब अर्धरात्रि भएपछि के उसलाई थकाइले युक्त भई पिँडुला दुख्न लागे, घुँडा दुख्न लागे, भित्र बाहिर गर्दा अब त्यसले त्यस्तो भएर अनि तस्या निर्विण्ण चित्ताया गीतम शृणु यथा मम, जस्तो त्यसले गीत गाई जस्तो उसले भन्न लागि अब त्यो कुरा मदेखि सुन्नुहोस् हे राजन, दत्तात्रेय भन्दै हुनुहुन्छ। निर्विण्ण चित्ताया, अब खिन्न चित्त भयो, किनभने आएन कोही पनि भोग गर्ने व्यक्ति। अनि बाहिरभित्र गर्दा हुँदै उसका सबै शरीर गलो, इन्द्रियहरू सबै शिथिल भए, निद्रा पाइन। अनि हो त्यस्तो प्रकारको त्यो कुरा सुन। निर्वेद आशपाशानाम पुरुषस्य यथा हेसी, के हुन्छ भने आशारूपी पासाले बाँधिएका जनानाम जन्महरूको चाहिँ के हुन्छ भने निर्वेद। अब किनभने पुरुषस्य यथा असी, त्यस्तो पुरुषको चाहिँ असी भनेको काट्ने तरबार के हो, केलाई त्यस्तो अज्ञानलाई काट्ने त निर्वेद, त्यही नै निर्वेद असी हो। असी भनेको हतियार चाहिँ त्यो विरक्तको हतियार चाहिँ त्यही नै हो, त्यो काट्ने। नभए आशा भनेको अत्यन्त बलियो छ, त्यो आशारूपी पासो काट्न कठिन छ। सुन्नुहोस् हे राजन, न अज्ञा हे अङ्ग नृप, यहाँ अन्तिममा छ एउटा सम्बोधन, हे अङ्ग नृप, हे प्रिय राजन भन्दै हुनुहुन्छ। अब अजात निर्वेद, अब जसको वैराग्य भएन त्यस्तो वैराग्य नहुने जनको के हुन्छ, देह बन्धम, त्यो देहको बन्धन त्यसले नचाहती, नजहाससी सती, नजहासती, त्यसले त्याग गर्न सक्दैन। किनभने त्यो अज्ञानबाट चाहिँ अब अज्ञान अजात निर्वेद, त्यो वैराग्य भएन भने त्यसले देह बन्धन चाहिँ त्याग गर्न सक्दैन। किनभने यथा विज्ञान रहित मनुष्य, विज्ञान ज्ञान विज्ञानले रहित भएको मनुष्यको के हुन्छ? ममता, जसरी ममतालाई त्याग गर्न सक्दैन, ज्ञान छैन, अज्ञानी छ, विज्ञान रहित ज्ञान विज्ञानले रहित भएको मनुष्य जीव ममता यथा जसरी त्याग गर्न सक्दैन, त्यस्तै प्रकारले अब त्यसले देह बन्धनलाई, देह नै आत्मा हुँ भन्ने, अर्थात् देहको बन्धन जो हो काम भोगहरू त्याग गर्न सक्दैन। नह्यङ्गाजात निर्भेदो देहबन्धम जिहासस्ति यथा विज्ञान रहितो मनुष्यो ममताम नृप भन्नु। अब पिङ्गलो बाच, अब त्यसो भएपछि के भयो? त्यो पिङ्गलालाई वैराग्य आयो। अब आफ्नो सबै वैराग्य आयो त्यतिखेर। किन वैराग्य आयो? त्यही दत्तात्रेयलाई देखेकी थिए उसले, दर्शन पाइ नि त। यसो हेर्नुभयो माथि, त्यस्तो प्रकारको चाहिँ त्यहाँ लेखेको पनि थियो, जसले यति रुपियाँ दिन्छ त्यतिखेर चाहिँ यो ढोल पिट्नु भनेको थियो। 1000पल्ट पिटिदिनु भयो नि त अब दत्तात्रेयले। त्यति गरेर ऊ आफ्नो बाटो ल्याउनु भयो। कसले यस्तो धेरै मलाई दिने रहेछ पैसा भनेर यसो हेर्दा सज्जनको दर्शन पाइ। अब सज्जनको दर्शन पाएपछि त उसलाई त निर्वेद भइगयो नि, वैरागी। हेर त अब सज्जनको दर्शनले कति अब हुन्छ उपलब्धि अनि हो। त्यसो भएर तर उहाँले जान्नुभयो अब यो आशामा परेकी रहेछ भन्ने कुरा यहाँ अगाडि आउँछ। अनि अब यस्ता प्रकारले उसले विचार गरी वैराग्य भएर उसले यो गाना गरी पिङ्गलो बाचा भन्छ, हौ मे मोह विततिमा पश्यत अभिजितात्मा न मे। अब मैले आत्मा जितिनँ, इन्द्रिय जितिनँ, मन जितिनँ, मे हेर त अहो म कस्ती अभागिनी। मोह विततिम पश्यत, हेर मेरो मोह अज्ञान चाहिँ विततिम भनेको तनु बिस्तारै यो अज्ञानै अज्ञानले भरियो। अब मैले हेर त अब के गर्ने? या कान्ता असत, या भनेकी पिङ्गला, असत कान्ता त्यस्ता दुष्टदेखि नै मैले कामम कामनालाई कामना गरेँ। एन भनेको यसै कारणले यही कामनाले म बालिसा, म अत्यन्त मूर्खा भएँ, म बालिसा भएँ, बुद्धिहीन भएँ भनेर उसले यस्तो वैराग्य मनमा लिन लाग्यो, चिन्तन गर्न लाग्यो पिङ्गला वेश्याले। हेर त अब सन्तम समीपे रमणम रतिप्रदम वित्तप्रदम नित्यमिमं विहाय अकामदम दुःख भयाधि शोक मोहप्रदम तुच्छमहं भजेज्ञ। अब के गर्ने? अब समीपे भनेको समीपमा, हृदयको समीपमा भगवान हुनुहुन्छ। अब सन्तम समीपे कस्मिन् समीपे? हृदय से समीपे। अब हृदयको भित्र अन्तर्यामी भगवान सन्तम वर्तमानम, फेरि कस्ता रमणम आनन्दम रमक्रीडायम, कति आनन्द दिने, रतिप्रदम त्यो प्रेम दिनेवाला भगवान, अब आनन्द दिनेवाला, प्रेम दिनेवाला, अब वित्तप्रदम भनेको परमार्थ साधन सबै दिनेवाला क्या हो? इमम। अब यस्ता इमम भनेका भगवन्तलाई नित्यम विहाय, नित्य भगवानको चिन्तन गरे भए म कहाँ पुग्ने थिएँ। अब यस्ता इमम भगवन्तम, अब अन्तर्यामी भएका भगवानलाई नित्यम निरन्तर चाहिँ बिहाय त्याग गरेर कस्तालाई मैले सेवा गरेको छु? अकामदम होइन, परमार्थ साधन भएको चाहिँ के हो? इमम भगवन्त। अब परमार्थ साधन भगवान त अकामदम हुन्, कामना त छैन। भगवानलाई सेवा गरेपछि के कति आनन्द हुन्थ्यो, त्यो एक अर्थ। अर्को चाहिँ अर्थ हुन्छ अकामदम, ए तुच्छ बिलाइको त्यो त्यस्तो नित्यम इमम, यस्ता नित्य भगवानलाई बिहाय छाडेर चाहिँ अकामदम दुःखम, अब दुःखमा दुःख भय अधिशोकम शोक मोहप्रदम, त्यहाँ समास भएछ, दुःख भय अधिशोक मोहप्रदम, यस्तो गर्नेवाला चाहिँ तुच्छम, तुच्छ पुरुषलाई अहम अज्ञा, म त अज्ञानी भएँ, मूर्खा भएँ, भजे यस्तो तुच्छ मनुष्यलाई मैले भजन गरेँ, सधैँ बोलाएछु, किन यसो गरेँ हेर म कति मूर्ख भएँ भनेर पश्चाताप गर्छ पिङ्गला।
अहो मयात्मा परितापितो वृथा साङ्केत्य वृत्त्याति विगर्ह्य वार्तया स्त्रैणा नराद यार्थ तृषोनुशोच्यात् कृतेन वित्तम रतिमात्मनेच्छति। अहो अत्यन्त आश्चर्य दुःखको कुरा हो। मैले के गरेँ, मया वृथा व्यर्थै नै आत्मा परितापित। हेर त अब मैले यो शरीरलाई कति दुःख दिन्छु, बाहिर भित्र यताउति हिँडुन्जेलमा मेरो सबै गाँठा गुठी घुँडा सबै दुखे, पिँडुला फर्के। अब रात आधा रातसम्म मैले चाहिँ त्यही कर्म गरेँ बाहिरभित्र, हेर आशा गरेर परपुरुषसँग। अब किनभने साङ्केत्य वृत्त्यादि विगर्य वार्तया, म त साङ्केत्य भनेको चाहिँ एकान्तको वृत्ति, अति विगर्य वार्तया अत्यन्त निन्दनीय वार्तया भनेको यस्तो वृत्तिबाट, वार्तया वृत्ति यस्तो गरेछु। यस्तो कस्तो वृत्ति? स्त्रैणा नरादि अर्थ त्रिशो अनुशोच्यात, अनुशोच्यात सधैँ शोकमा युक्त भएको, अर्थतृष प्रयोजनमा चाहिँ अत्यन्त तृप्त हुन खोज्नेवाला अर्थात् तृप्ति नहुनेवाला, अर्थतृप्त तृष खालि आफ्नो प्रयोजनमा चाहिँ आनन्द लिएर तृप्ति हुनेवाला चाहिँ स्त्रैणा नरा, यो स्त्री लम्पट मनुष्यदेखि मैले के गरेँ? कृतेन वित्तम, अब कृतेन भनेको बिक्री गरेँ शरीर, अनि वित्तम भनेको ले आत्मना रतिम इच्छति, फेरि आफ्नो शरीरले रति भनेको चाहिँ प्रेम, त्यस्तो परपुरुषसँग स्त्रैणा स्त्री लम्पटबाट मैले पैसा लिएर यो वृत्ति गरेँ भने अब यो म अत्यन्त अज्ञ हुँ, म पापी नै हुँ भनेर अनि आफैलाई धिक्कार दिन लाग्यो पिङ्गला वेश्याले। अब कस्तो छ यो शरीर फेरि? हेर त मेरो त शरीर यस्तै हो। यदास्तिवीर निर्मित वंश वंश स्थूणम त्वचारोम नखै पिनद्धम क्षरन्नवद्वार मगार मे तद विन्मूत्र पूर्णम मधुपैति कान्या। अब यो कस्तो छ यो क्षरन्नवद्वारम अगारम गृहम, यो शरीर एउटै घरै हो। क्षरण नवद्वारम भनेको नौद्वारबाट चाहिँ क्षरण भनेको त्यो निरन्तर चाहिँ मैला झर्छ। यो नौ ढोका छ यो घरमा, नौ छिद्र छ। यो शिरदेखि भनौँ यो कण्ठस्थलदेखि उँभो चाहिँ 7 ढोका, उँधो 2 ढोका, 8-9 ढोका भएको यस्तो यो अगारम एतत् अगारम यो स्थान हो, घर हो, यो गृहरूपी घर भनौँ। यस्तो प्रकारको यहाँ के छ त फेरि? यत अस्थिवीर, यो शरीर अस्थिवीर भनेको हड्डीद्वारा निर्मित भएको छ, खाँबाहरू हड्डी छन्। त वंश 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 बाँस, अब यो घरलाई छादन गर्ने के वंशवत वंश, वंश चाहिँ के छ? अस्थि नै हो, हड्डीद्वारा निर्मित भएको। फेरि स्थूणम भनेको त्यो खम्बाहरू पनि, त्यो पनि त हड्डी नै हो, दुईटा खुट्टा आदि, हातमा पनि त्यस्तै। त्वचा, फेरि त्वचा भनेको यो छालाले पिनद्धम बद्धम बाँधिएको, त्यसमा पनि रोग नखै पिनद्धम युक्त भएको यो। अब यस्तो एतत् अगारम, फेरि यो घरमा के छ त भन्दा बिनमूत्र पूर्णम, विष्ठा र मूत्रले भरिएको यस्तो छ यो शरीर। अब का अन्य मत उपैति, मत भनेको मदेखि अन्य का स्त्री उपैति, यसमा विश्वास गर्थे र हेर त मैले विश्वास गरेको छु, म मूढ हुँ भनेर यो आफूलाई पश्चाताप गर्छे पिङ्गला वेशी। अब विदेहानाम पुरे यस्मिन अहमेकैव मूढधि, यो विदेह नगरमा सहरमा, अस्मिन विदेहानाम न पुरे, यो विदेह नगरमा अहम एका एव मूढधि, म एउटै नै मूर्ख रहेछु, अरू त राम्रा छन् यहाँ, राम्रो भगवानको सेवा गर्ने। अब हेर म कस्ती भएँ त, या भनेको जुन म मूढधि भएँ कि म भन्छ। अब उसले अन्यम कस्तो पुरुषलाई चाहिँ म चाहना गर्छु, म त असती भन्छ यहाँ, असती इच्छन्ति सन्ति भनौँ, इच्छा गर्नेवाली चाहिँ म कस्ती असती, म अज्ञानी हुँ, असती भनेको वेश्या हुँ। हेर यस्तो प्रकारको इच्छा गर्छु, कसलाई चाहिँ छाडेर? कामम भगवान अच्युतलाई छाडेर आत्मदम रात आफूलाई दिनेवाला, यो आफ्नो शरीर दिनेवाला भगवान अस्मात्, यस्ता भगवानलाई चाहिँ छाडेर अन्यम कामम इच्छन्ति इच्छन्ति सती भन्नु, अर्थात् अर्को स्त्रीलाई। अब यो मूढधिको यसको क्रिया विशेषण हो। यस्तै मूढ बुद्धि भए कि म अर्कोलाई चाहिँ इच्छा गर्छु भने त भगवानलाई इच्छा गरेर सेवा गरे कि यतिन्जेल भए म कस्तो कहाँ हुन्थेँ। अब म मूर्खधि मूढधि। अब यस्तो किन भगवान कस्ता हुनुहुन्छ त? सुहृत् प्रेष्ठ तमो नाथ आत्मा चायं शरीरिणाम तम विक्रियम आत्मना एव अहम अनेन रेमे यथा रमा रेमे। अब सुहृत् भगवान सबैको हित गर्नेवाला सुहृत् भगवान, प्रेष्ठतम अत्यन्त श्रेष्ठ प्रियतम भक्तको लागि नाथ मालिक आत्मा हुनुहुन्छ नि त परमात्मा। अयम शरीरिणाम यो शरीरधारीहरूको यो सम्पूर्ण प्राणीहरूको चाहिँ यो भगवान नाथ हुनुहुन्छ, प्रेष्ठतम हुनुहुन्छ, सुहृत् हितचिन्तक हुनुहुन्छ। अब त्यस्ता भगवानलाई छाडेर तम विक्रिय आत्मना अहम, आत्मना एव अहम, अब म यस्तै भएँ कि आत्माले चाहिँ तम भनेको त्यस्तो प्रकारको यो शरीरबाट त्यस्तो आनन्दलाई, त्यस्तो आफ्नो धर्मलाई, आफ्नो पतिव्रतालाई विक्रिय बेचेर अब म यस्तै मूढ म भएँ। हे नाथ, अब रमाले जसरी लक्ष्मीले जसरी अनेन भगवान्सँग रेमे रमणा गर्नुभयो, अनेन भनेको के हो? प्रेष्ठतम एन आत्मना भगवता सह रमा यथा रेमे, रमा लक्ष्मी जसरी रमणा गर्नुहुन्छ भने म पनि त्यस्तै भने, म पनि स्त्री नै हुँ नि, म चाहिँ त्यो कर्म गर्ने। अब रमाले त हेर भगवान्लाई, अब म पनि त्यसै गर्नु पर्यो भनेर उसले विचार गर्छ त्यो पिङ्गला वेश्याले। कियत् प्रियन्ते व्यवजन कामा एक कामदा नरा आद्यन्तन्तो भार्याया देवा वा कालविद्रुता। अब ते कस्ता कामी पुरुषहरू, एक कामदा काम दिनेवाला, अब कामनाको आशा गर्नेवाला नरा जो नर छन्, कियत् प्रेम ते भगवानका के तिनीहरू प्यारा हुन्छन् त। अब तिनीहरूको कस्तो शरीर छ? आदि अन्तवन्तः ते नरा कामदा ए, अब तिनीहरू आद्यन्तवन्त जन्मिने मर्नेवाला भारियासँग फेरि आफ्ना स्त्रीसँग बिहार गर्छन्, के गर्छन्। यिनीहरू मात्रै होइनन्, देवा कालविद्रुता देवा, कालले व्याप्त भएका देवताहरू पनि अब के गर्छन् त भने तिनीहरूको पनि शरीर त त्यस्तै हो, फेरि आउनुपर्छ मानव जीवन मनुष्य लोकमा, तिनीहरूको पनि स्थिर छैन, तिनीहरू पनि धेरै इच्छा गर्छन् मै जस्तो भनेर यस्तै प्रकारले उसको वैराग्य भयो। निर्वेद वैराग्य सञ्जात। अच्छा, पिङ्गलाको उसमा त्यस्तो वैराग्य भयो। नुनम मे भगवान पृथ्वी, आज मेरो लागि भगवान खुसी हुनुभयो, विष्णु व्यापक भगवान। केनापि कर्मणा, के कर्मले यस्तो खुसी हुनुभयो त भगवानलाई, मैले किन खुसी पारेँ होला? किनभने अयम दुराशा या, अब यो आशाले युक्त भए कि चाहिँ कर्ममा बाध्य कि पर पुरुषसँग चाहिँ रमणा गर्नेवाली मेरो अयम निर्वेद भनेको यो वैराग्य चाहिँ कहाँबाट भयो भन्दा कोही कर्मले पो भगवान खुसी हुनुभयो कि। हेर त अहिले मे मम, यस कारणले मे मम सुखावह जात निर्वेद अयम, सुख दिनेवाला जात पैदा भयो। के पैदा भयो? निर्वेद, अयम निर्वेद जात। यो विरक्त चाहिँ अब कुन कर्मले मैले भगवानलाई चाहिँ सेवा गरेको रहेछु र मलाई यस्तो वैराग्य आयो, यो त भगवानकै विचारले होला भनेर उसले तर्क गर्दैछ। मैव्यम सुर मन्द भाग्याया क्लेशा निर्वेद हेतव।
येनानुबन्ध निर्हृत्य पुरुष सममृच्छति। अब एवं यस्ता प्रकारको म मन्दभाग्य भएकी, थोरै भाग्य भएकी, क्लेशा अब निर्वेद हेतव, निर्वेदका कारण भएका यी क्लेश कति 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 भए, अबदेखि यस्तो निर्वेद हेतव क्लेशा मा एवं मा स्यु नहुन्। अबदेखि हे भगवान मलाई यस्तो नहुन्। येन भनेको जुन निर्वेदले अनुबन्धम निर्हृत्य, यो सम्पूर्ण घर परिवारको बन्धनलाई त्याग गरेर पुरुष चाहिँ सममृच्छति, समम ऋच्छति, कल्याण प्राप्त गर्छ। अनि त्यस्तो प्रकारले अब किनभने यो सबै अनुबन्ध जति हो, आसक्तिपन बन्धन, गृहस्थीको जो बन्धन हो, छोरा छोरी धन सम्पत्ति, यो कामनाहरूलाई त्याग गरेर अनि भगवानको अनि त्यो पुरुष, त्यस्तो पुरुषले अनि कल्याण प्राप्त गर्छ। यो सबै त्यो छाडो भने तेन उपकृतम आदाय शिरसा ग्राम्य सङ्गता त्यक्त्वा दुराशा शरणं व्रजामि तम अधीश्वरम तमधीश्वरम। तेन अब त्यो भगवानले उपकृतम भनेको के भयो, उपकार पो गर्नुभएछ त। अब त्यस्तो उपकारम आदाय, उपकृतम उपकारम आदाय, अब त्यो ग्राम्य सङ्गता, अब ती ग्राम्यमा सङ्गत भएका दुराशयाहरू, ती प्राणीहरू, अब तिनीहरूले पनि अब भगवानको शरण जान्छन्। शिरसा त्याग, अब शिरबाटै अर्थात् भगवानलाई चाहिँ नमस्कार गरेर भगवानको उपकार प्राप्त गरे भने त्यस्ता जनहरू पनि तम ईश्वरम शरणम व्रजामि। अब त्यसो जसरी उनीहरू जान्छन् म पनि त्यस्तै प्रकारले अबदेखि यो कर्म गर्दिनँ, भगवानको शरण पर्छु भनेर उनले यो वैराग्य लिम्मन। अब सन्तुष्टा श्रद्दधति एतत् यथा लाभेन जीवति विहरामि अमुना एव अहम आत्मना रमणेन वै भने। सन्तुष्टा अब श्रद्दधति, अब सन्तुष्ट भई, एतत् यथा लाभेन जीवति, अब जो कुछ प्राप्त हुन्छ त्यसैले जीवन निर्वाह गर्दैछ, अब म त्यसै गर्छु भनेर उसले अनि के गरी अमुना एव अहम आत्मना, अब यिनै भगवानबाटै नै आत्मा भनेको मन चढाएर त्यो मन लगेर रमणेन भगवानमै आनन्द लिएर र म क्रीडा गरेर अनि विहरामी, अबदेखि उसो म त्यो नराम्रो काम गर्दिनँ, भगवानकै चिन्तन गर्छु भन्ने यसले विचार गरी। किनभने संसार कूपे पतितं विषयैर्मुषिते क्षणं ग्रस्तं कालाहीनात्मानं कोन्यत्रातुम अधीश्वरः। यो संसाररूपी कूप हो। अब यो कूपमा पतितं गिरेको प्राणी अब फेरि कस्तो छ, विषयैर्मुषिते क्षणम, विषयबाट चाहिँ चोरिएको छ एक क्षण ज्ञान, विषयले तानेको छ अनि त्यो ज्ञान कहाँ हुन्छ। अब त्यस्तो प्रकारको फेरि कस्तो, अब पतितम त्यो जीव कालाग्निना कालाहीना, अब कालरूपी सर्पले ग्रस्तम ग्रास गरिरहेको छ आत्मालाई। अब देखिँदैन, अलिअलि क्षण पोला हुँदै हुँदै अब घट्दै घट्दै अब यस्तो भएर अब यस्तो मनुष्यलाई त्रातम रक्षा गर्न ईश्वर अन्य क, अर्को ईश्वर को छ र? कोही पनि छैन। भगवानले रक्षा गर्नुहुन्छ, संसारबाट उद्धार गर्नुहुन्छ। किन? आत्मैव ह्यात्मनो गोप्ता निर्विद्येत यदा अखिला यद अखिला अप्रमत्त इदं पश्यत ग्रस्तम कालाहीना जगत। अब भगवान के गर्नुहुन्छ? आत्मा एव आत्मनो गोप्ता, भगवान नै आत्मालाई रक्षा गर्ने, जीवलाई रक्षा गर्ने, शरीरलाई रक्षा गर्ने भगवान। आत्मा भनेको शरीर पनि हो, जीव पनि हो। यस्ता प्रकारले अब यथा अखिला, अखिला भनेको सम्पूर्णबाट निर्विद्येत, अब यतापट्टि सम्पूर्ण चाहिँ पदार्थबाट चाहिँ निर्वेद भइदिन्छ भने अप्रमत्त, त्यो प्रमत्त नभइकन कालाग्निना जगतग्रस्तम इति विचार्य इदम पश्येत, यस्तो देख्छ भने अनि त्यो चाहिँ के हो त भन्दा अनि भगवानले त्यसलाई रक्षा गर्नुहुन्छ। यस कारणले आत्मैव ह्यात्मनो गोप्ता, आफूलाई रक्षा गर्ने गोपु रक्षणै गोप्ता, रक्षा गर्ने को छ त? भगवान नै हुनुहुन्छ। पेटमा हुँदा पनि कसरी रक्षा गर्नुभयो, बाहिर पनि सबै भगवान्ले त रक्षा गरेको छ नि। बुबा आमाले कसरी रक्षा गर्छ? रक्षा गर्छ भने साह्रै हुँदाहुँदी बिमार लाग्दा के जाति गरिहाल्दैन बुबा आमाले, गर्दैन, गर्ने गराउने भगवान्। यस्तो ज्ञान। अब ब्राह्मण उवाच, अब ब्राह्मण फेरि भन्नुहुन्छ, एवं व्यवस्थित मतिर दुरासाम कान्त तर्सजाम सिद्धो पशुमास्ताय शय्याम उपविवेशा सापिङ्गला। अब यस्ता प्रकारले व्यवस्थित मति, यस्तो विचार गरी उसले, मति भनेको बुद्धिबाट हो, निश्चयात्मका बुद्धि, बुद्धि के छ, के काम गर्छ बुद्धिले? निश्चय गर्छ। अनि त्यो दुराशय कान्तर सजाम, त्यस्ता प्रकारको पुरुषको जो तृष्णा हो त्यसलाई चाहिँ त्यो दुराशयाम, उसले दुराशाम दुराशयाम यो नराम्रो हो भन्ने विचार गरी व्यवस्थित मति यस्तो बुद्धिले विचार गरी र अनि के गरी, अनि उसले उपशमम छित्वा आस्था, उपशमम छित्वा भनेको क्या, काटी अब उपशम, त्यो परपुरुषको उप भनेको नजिकमा समम गएर रहनु, रमणा गर्नु हो, त्यो चाहिँ छित्वा, त्यो आशालाई काटेर, त्यस्तो विचारलाई काटेर अनि त्यस्तो आस्था त्यो लिएर भनौँ, अनि सा भनेकी त्यो पिङ्गला शय्याम उपविवेश, अनि शय्यामा गएर लेटी सुती, अब एकदम भगवान्लाई सम्झिन लागि। र उसले भने कि विचार गरी आशाई परमं दुःखम नैराश्यम परमं सुखम यथा सञ्चिद्य कान्तासम सुखं सुस्वाप पिङ्गला। अनि आशा चाहिँ के रहेछ भने परम दुःख हो, आशा गर्नु दुःख हो, सुख केले पाउँछ? नैराश्यम परमं सुखम, ठुलो सुख चाहिँ निराश हो, आशा नगर्नु नै ठुलो सुख हो, आशा गर्नु नै ठुलो दुःख हो, परमं दुःखम। अनि यो विचार गरेर त्यो कान्तासम, अब त्यो कान्ताको आशालाई चाहिँ सञ्चिद्य काटी नाश गरी, अब यिनीहरूलाई म चाहिँदैन, म भगवान्की भक्ति गर्नु पर्यो भगवान्को भनेर उसले यो विचार गरेर पिङ्गला सुखम सुस्वाप, अब रातभरि हिँडेर थकाइले राम्रै उ भएकी थिए अनि आराम गरी भन्ने कुराहरू ब्राह्मण, अब ब्राह्मणले यदु राजालाई, ब्राह्मण भनेको हो दत्तात्रेय गुरु, अब भगवान्कै अवतार हो दत्तात्रेय हो, उहाँले यो ज्ञान दिँदै हुनुहुन्छ। यही ज्ञान लिएर त्यहाँभन्दा पहिलेको कुरा भगवान्ले आफ्ना भक्त उद्धवजीलाई यो बताउँदै हुनुहुन्छ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां एकादशस्कन्धे अष्टमोऽध्यायः। हरे नमः।
हरे नमः कृष्णाय वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय
नाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो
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 नमः।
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 नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।